बच्चाको जीवनको पहिलो 3 वर्षलाई सुनौलो हजार दिन भनिन्छ, किनकि यति बेला नै मस्तिष्कको संरचना र क्षमताको निर्माण हुन्छ। 3 प्रमुख कुरा जसले कि बच्चाको मस्तिष्क विकासको लागि प्रत्यक्ष प्रभाव पार्छ। पहिलो पोषण, जस अन्तर्गत ओमेगा 3 भएका खानेकुराहरू जस्तो माछा, अलसीका बिउ, त्यस्तै फलमा खास गरेर बेरिजहरू जस्तै ब्ल्याकबेरी, स्ट्रबेरी जस्ता फलहरू, त्यस्तै चाहिँ कम्प्लेक्स कार्बोहाइड्रेट जस्तो मिक्स्ड अन्नहरू र ओट्स जस्ता खानेकुराले दिमागको स्वस्थ विकासको लागि चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यति बेला नै हामीले के थाहा पाउनुपर्छ भन्दा चिनी र कम्प्लेक्स कार्बोहाइड्रेट अरू प्रोसेस्ड खानाले दिमागलाई केन्द्रित गर्न क्षमतालाई चाहिँ कम गर्छ र त्यसले चाहिँ दिमागको विकासलाई दुष्प्रभावित पार्छ। खेलकुद र सुरक्षित वातावरण। सही खेलकुदहरूले बच्चाको सिकाइ प्रक्रियालाई गतिशील बनाउँछ। बालबालिकाहरूले स्वतन्त्र रूपमा सिक्न, गल्ती गर्न र त्यसलाई सुधार्न सुरक्षित वातावरण अत्यावश्यक हुन्छ। निन्द्रा र शारीरिक गतिविधि। राम्रो निन्द्राले स्मरण शक्ति र ध्यान सुधार्छ। शारीरिक गतिविधिले सिक्ने क्षमतालाई बढाउँछ। त्यही भएर बच्चालाई एकै ठाउँमा घन्टौँसम्म बस्न बाध्य पार्नु हुँदैन।